राष्ट्रपति रनिङ सिल्डको यो आज सेलेक्सनको खेल चलिरहेको छ। यति बेला जानकी र धनगढीका बीचमा खेल चलिरहेको छ। जानकी गाउँपालिका दुर्गौली, त्यसै गरी धनगढी उपमहानगरपालिकाको टिम। पहिलो अङ्क धनगढीले जोडेको छ। लगातार दुई अङ्क धनगढीले जोडेको छ। पहिलो खेलमा धनगढीले गोदावरीलाई पराजित गरेको थियो भने गाउँ जानकीले अनि मोहनाललाई लगातार 3 अङ्क जानकीले खाता खोल्न सकेको छैन। यो राइट पोजिसनमा थियो बल। 1-3 को अवस्थामा जानकी 1, धनगढी 3। 1-3 को अवस्थामा यति बेला अङ्क धनगढी अङ्क जोड्ने प्रयासमा र सफल भएको छ। 4-1।
यो थर्ड बार यो टिमको नाम लेखिदिएछ अर्का सरले। कस्तो यार, हामी पनि भन्नु फेको। क्यामेरा फुटाइदियो।
कसरी खिच्ने? अहिले क्यामेरा फुटायो भने कसरी खिच्ने?
सर्वे।
के छैन? क्यामेरा राम्रो छैन कि मान्छे राम्रो
यिनीहरू हारेपछि खेल्नु पाउनु थर्डको लागि लड्छ हार्यो भने। बल आउट हुन्छ। ऊ कबड्डी उन्नास नि त्यति।
चेकआउट भएको छ। जानकीको खातामा अङ्क।
आएको अघि आएको। कति आउट हान्नु।
धनगढी उपमहानगरपालिकाको बोइजको टिम कृपया सम्पर्क गर्नुहोला। धनगढीको वीरेन्द्र महरा, राजु साउद, रोहित खड्का, कमल ओली, सुरज थापा, प्रेम पिङ्गोडा, विश्वास सिंह, निर्मल चौधरी, चन्द्रकान्त भट्टराई। धनगढी उपमहानगरपालिका र मौन्याल गाउँपालिकाको टिम खेल मैदानमा खेल भइरहेको छ।
सम्भवतः दुईटै टिमका छात्राहरू नयाँ नै रहेका छन्। खेल अनुभव सबैलाई त्यति छैन, तापनि उत्सुकताका साथ खेलिरहेका छन्। इन्टरभल भएको छ 9-9 अङ्क बराबर रहेको छ दुईटैको। धनगढीको 9, मौन्यालको 9।
क्यामेरा पनि बचाउनु पऱ्यो नि यहाँ त।
धनगढी र मौन्यालको बिचमा खेल दोस्रो हाफ सुरु भएको छ। दुईटैको अङ्क रहेको छ 9-9। सम्भवतः दुईटै टिमका खेलाडीहरू नयाँ रहेका छन्, एक दुईजना पनि अनुभवी छैन। धनगढीमा एक दुईजना होलान्, तर कुनैमा पनि सबै टोटल नयाँ छन्। खेल प्रारम्भ हुन गइरहेको छ। अफिसियलहरू रघुनाथ राणा, शिवराज ओझा, रोहित भट्ट, मनोज राई, कल्पना थापा, दीपक साउद, सुरज राणा, किरणराज अवस्थी, श्रवण चौधरी, सागर चौधरी, हेम राणा।
19-19 दुइटैको अङ्क रहेको छ 19-19।
म यहाँ रङ्गशालामा छु। के गर्ने? म कहाँ अहिले काममा छु भाइ, म यहाँ राष्ट्रपति
धनगढी 20, मौन्याल 19।
कार्यक्रम छ भित्र। अहिले आउने अहिले म सक्छु होला।
धनगढी उपमहानगरपालिकाको बोइजको टिम कृपया हामी वेइङ गर्दैछौँ, वेइङको लागि उपस्थित भइदिनु होला।
दोस्रो सेट सुरु भएको छ, जानकी भर्सेस धनगढी। खतरा पोइन्ट हो, खतरा पोइन्ट।
म चाहिँ लिन्छु भन्दा
बिचारी उलर
बत्ती हेरौँ। ए बत्ती स्टेजमा आउनु है, गाडी चलाएर। ए बत्ती।
कट्टा खुला पिल्लर का यार। के भयो गेल? यही साइड बसेको नि पहिला। यिनी डर।
क्या त्यो ओपन स्ट्राइकर भनेर हाल्यो के अरे
माथि बजेर।
खै लाखुट्टालाई ए लाखुट्टालाई
म पनि के
के
तिमी त आफैमा यस्तै हामी यस्तै बस्नु यस्तै बस्नु मरन्छ।
मैले त बायाँ साइडबाट कुनामा जान्छ कि बाहिर जान्छ।
मार मार
मार मार अरे, तर त्यसले फिसकेपछि त्यसको खुट्टामा समाइहाल्नुपर्छ क्या, त्यो आउट अफ
आइस हाल्ने हाल्ने त नि हाँसा यस्तो त गयो त।
अहिले त्यसलाई कोही सक्छ
मौन्याल 36, धनगढी नगरपालिका 33। 3 पोइन्टले मौन्याल विजय भएको छ।
खै त गराउनु अब देखा पर्छ। हाँ लौ फाइनल संजय दादा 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 बटा हमार भर्खर त भी नहीं हो, नहीं हो। अब एक बात नहीं हमार। हाले हो।
Last round.
कसलाई भन्ने थियो र?
यहाँ लास्ट राउन्ड क्रस गर्नुसम्म फर्स्ट क्रस
के भयो?
अरू काट्यो भने काट्यो, या त
3000।
कहाँ रकम लाग्यो।
लास्टमा
त्यसलाई काट्यो तर काट्यो भने काट्यो। म त जानै पर्छ।
वाइसतर्फ धनगढी उपमहानगरपालिका भर्सेस गोदावरी। गोदावरीका केटाहरू कृपया तयार भइदिनु होला। धनगढी उपमहानगरपालिकाका खेलाडीहरू वीरेन्द्र महरा, राजु साउद, रोहित खड्का, कमल ओली, सुरज थापा, प्रेम कुञ्जेला, विश्वास सिंह, निर्मल चौधरी, चन्द्रकान्त भट्टराई।
लापरवाही गरेर हाम्रो गाडी काम हो, सबलाई थाहा छ।
सबलाई थाहा छ।
ए गाडी कसरी गयो कस्तो गर्ने गाडी त्यस्तो गर्ने लानेर आउन हाम्रो ट्रेनिङ सेन्टर त उतै पढाएको तिमीहरूको त उसै छोटा नभयो कि हाने गाडी नकिन भन्छ अहिले उपेन्द्र यहाँ हुन्छ यिनीहरूसँग खेलेर ए त्यहाँ बस्छ कि उता लाग्यो
मैले यसरी लिएँ।
एकछिन म परस्पर हेरेर आउँछु, किनभने क्यामेरा लगायो भने बढाउला है, त्यसर्थ
ल ल
बहिनी क्यामेराको अगाडि उभ्यौ,
बढाएन।
बहिनी क्यामेराको अगाडि उभ्यौ।
कहाँ यसरी पुइ जाँदै त सकियो।
गोदावरी नगरपालिकाको टिम रहेको छ जनक शाही, विवेक चौधरी, दीपक राणा, रबिन रोकाया, रवि देउबा, भुवन साकी, मनिष ऐरी।
ए उतै बसिरहेको है अहिले आयो भने फेरि 200 मिटर बोलाउनु लाग्थ्यो त, 200 मिटर दौड्नु त्यही बसिरहेको छ अहिले लाग्यो। के अरू क्यामेरा यस्तै रहने हो कि बन्द गर्ने?
केही बेर अगाडि सकिएको छ खेल। गोदावरी जानकी गाउँपालिकालाई धनगढी उपमहानगरपालिकाले पहिलो सेटमा 25-17 पराजित गरेको थियो भने दोस्रो सेटमा पनि 25-17 नै पराजित गर्दै यो खेल जितेको छ।